सरकारले विश्वासको मत लिनुपर्ने अर्को स्थिति तयार हुन लागेको हो अहिले।
त्यो मैले सुने, अब मोलतोल गर्छन् होला, ब्ल्याकमेलिङ गर्छन्। भूमि सम्बन्धी अध्यादेशमा 10 करोडको अफर भयो भनेर सुनियो। अब सुने अनुसार चाहिँ जसपाले समर्थन फिर्ता लियो भन्ने छ र रवि लामिछानेका मान्छेहरू भटाभट अमेरिकासम्म पक्राउ पर्न थाले, किनभने अत्यन्त गए गुज्रेका मानिसहरूको झुन्ड लिएर रवि लामिछाने हिँडेका छन्। ब्लू फिल्म चाहिँ होटलमा बसेर हेर्ने हुन्, के भन्ने यस्ताको? जलटामा आगो लगाइदियो भने के हुन्छ त त्यसो भने? यस्तो कुरा भन्दै हिँड्नुहुन्छ सांसद जस्तो मान्छेले। अब सांसद जस्तो मान्छेले यस्तो गरेपछि के बाँकी रह्यो? 84 कि 84, रवि दाई कि रवि दाई भन्थे, सबै मातम छाएको छ नि त राजनीतिक बजारमा अहिले। हेर त नेपाली जनताले वाङ खानु परेको स्थिति, अझै नाङ्गिन पर्ने मानिसहरू बाँकी छन् र ती पनि नाङ्गिन्छन् भन्दै थिए। यति आतङ्कपूर्ण रहेछ ती मानिसहरूको नाम चाहिँ, तिनको नाम भन न त भन्दा त्यो नाम त म अहिले लिन सक्दिनँ भन्थे। अब प्रचण्ड चाहिँ एक सूत्र के भन्छन्, ओलीले स्वैच्छिक तरिकाले राजीनामा दिनु उचित हुन्छ। के माग हो यो मैले बुझ्दै बुझिनँ कि के हुन्छ त राजीनामा? लु राजीनामा दिए के हुन्छ त? अलिकति पनि यिनीहरूलाई मुलुकप्रति अलिकति पनि माया नलाग्नु अनि आफूलाई वामपन्थी भन्नु त हास्यास्पद हो घाँटे। अझ लगानी कम्बोडियामा छ पो भन्न थाले त कसले भन्दा दुर्गा प्रसाई। त्यसको अब शीर्षकै निकालेर यहाँ पढ्न पाए हुन्थ्यो। अब यिनीहरूलाई नियमन नगरिकन हुन्छ त? प्रहरीभन्दा बाठो अपराधी हुन्छ भन्ने छ क्या। प्रचण्डले पहिलोचोटि तत्त्व कुरा उठाए जस्तो लाग्यो मलाई लाइफमा। त्यो त हो नि त, प्रधानमन्त्री आफै फेल भइरहेका छन्, फेल त भइँदो रहेछ नि त। बाबाहरूको त्यो लडाइँ म त उहाँ कुम्बावाला नै होला भनेको यी रहेछ लडाइँ, उनीहरू जनयुद्ध जस्तो लडिरहेको थिए। जटा पालेको छ, त्यो सेतो के हो खरानी त्यो घसेको छ, माथि बिगुद लगाएको छ, तर मान्छे कुटेर हेर्छ। मान्छे कुट्नै पर्ने यो बाबाहरूको के रहेछ फेरि मैले नबुझेको। मुलुक त अब अगाडि जाने कुरा त कता हो कता अधोगति हो कि भने जस्तो। सबै अहिलेको जुन परिवेश निर्माण गरेको त प्रचण्डले नै हो नि त। मुकुल ढकालले अलिकति आफैलाई नङ्ग्याए, रवि दाई भगवानै हो भन्नेमा अन्डरलाइन गरिरहेछन्। कस्तो रहेछ फेरि अमेरिका चाहिँ, म आफै हेर्नु पर्यो के छ केटा हो तिमीहरूको अमेरिका भनेर जान खोजेको हुँदैन तँलाई भन्थ्यो। फेरि आश्चर्यको रहेछ यो अमेरिका भन्ने। फेरि दुर्गा प्रसाईले भनेको त कस्तो मिल्यो त, हरेक ठाउँमा टुलेट छ कि छैन त अहिले। यिनीहरू दुर्गा प्रसाई जति पनि थाहा पाउँदो रहेछन् यिनीहरू।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, सरकारले विश्वासको मत लिनुपर्ने अर्को स्थिति तयार हुन लागेको हो अहिले।
त्यो मैले सुने, अब मोलतोल गर्छन् होला, ब्ल्याकमेलिङ गर्छन्, लेनदेन गर्छन्, यी त फटान हुन्। अब सोसियल मिडिया हेरिसकिँदैन, दिनै केपी ओलीको सरकार ढलेको हुन्छ, दिनै अध्यादेश फिर्ता लिएको हुन्छ, अब पत्र पत्रिका पढ्ने दिन पनि गइहाले। अब सुने अनुसार चाहिँ जसपाले समर्थन फिर्ता लियो भन्ने छ र संवैधानिक व्यवस्था अनुसार संयुक्त रूपमा बनेको सरकारको कुनै घटकले समर्थन फिर्ता लिएको खण्डमा चाहिँ त्यसले विश्वासको मत चाहिँ सदनबाट पुनः हासिल गर्नुपर्छ भन्ने संवैधानिक व्यवस्था भए बमोजिम उनीहरूले विश्वासको मतका लागि जानुपर्ने भन्ने त देखिन्छ। तर मेरो विचारमा यिनीहरू त मोलतोल गर्ने, अब भनौँ न त्यो भूमि सम्बन्धी अध्यादेशमा 10 करोडको अफर भयो भनेर सुनियो। यिनीहरू त चाहिँ सुरा सुन्दरी गर्ने हुन्, ब्लू फिल्म चाहिँ होटलमा बसेर हेर्ने हुन्। मलाई आजै भयो भने भयो, भएन भने म जान्छु घर भनेर चाहिँ के भन्ने यस्ताको? त्यस्ता मान्छे हुन् यिनीहरू। अब यस्ताले के गर्लान् के नगर्लान् भन्न सकिन्छ र?
डाक्टर साहब, यो विधेयकको पछाडि नियत के हो भन्ने कुरा अहिले नियतमाथि प्रश्न उठाएर धेरै आलोचना भइराखेको छ। एउटा भूमि विधेयक धेरै आलोचनामा परेको छ, अर्को सामाजिक सञ्जाल सम्बन्धी विधेयक पनि निकै विवादमा परेको स्थिति छ। यो दुईटा विधेयकका पछाडिको उद्देश्य के हो? तपाईँले यो विधेयकलाई निहाल्नु भएको छ अलि? अध्यादेश
होइन, मैले त गहिरोसँग त हेरेको छैन, तर मैले यसको अलिकति कभर एउटा स्टोरी हेर्दाखेरि चाहिँ यसको चाहिँ जस्तो अत्यन्त सानो टुक्रा जमिन लिएर बसेका वास्तवमा भूमिहीन अथवा सुकुम्बासी सानो जग्गा टुक्रो जग्गा चाहिँ ओगटेर बसेका धनी पूर्जा इत्यादि चाहिँ लामो समयदेखि नपाएका बसेका हो, त्यस्तालाई व्यवस्थापन गर्ने आशयबाट भन्ने छ एउटा।
अव्यवस्थित रूपमा बसेका
तर त्यही प्याकेजमा उनीहरूले सेरा दरबार, गिरिबन्धु, दधिकोट जङ्गल जम्मै खापखुपकै हालेर एकैचोटि घापघुपकै निल्ने आशय, यसको ब्लु प्रिन्ट चाहिँ त्यस्तो खालको। लेकिन यसको भित्र चाहिँ अन्तर्यमा त्यस्तो दुराशय अन्तर्निहित भन्ने भएपछि यो चाहिँ नजन्मिँदै विवादित बनेको एउटा कुरा यो भयो। अब सामाजिक सञ्जालको त अस्तिको दिन मात्रै म रिपोर्टर्स क्लबमा चाहिँ बोलेको थिएँ, त्यसको अब शीर्षकै निकालेर यहाँ पढ्न पाए हुन्थ्यो। त्यहाँ के भनेर मेरो स्पिचमा शीर्षक हाल्यो एउटा अनलाइनले भनेदेखि कुलमानमाथि जे भइराखेको छ ठिकै छ, रवि लामिछानेलाई अझ कडा कारवाही गर्नुपर्छ, कोनि के पनि छ अर्को, त्यसलाई पनि छोड्नु हुँदैन सुरेन्द्र केसी भनेर हालिदियो। जो मैले नभनेको मात्रै होइन, पूर्णतः म उनीहरूप्रति सहानुभूति राख्ने हिसाबको मान्छे। अब यो रवि लामिछानेमाथि प्रतिशोध भएको छ भनेर धारणा राख्ने मान्छे, कुलमानलाई यिनीहरूले ननिकालिकन छोड्दैनन्, सम्भव हुन्छ भने आफै बाहिर हुन्छ, होइन भने बढी दुःख पाउने स्थिति छ। विधिको शासनको अनुकूलको यो चाहिँ कुरा होइन भने यो लाइटमा म बोलेको छु, शीर्षक त्यस्तो रहेछ। अब यिनीहरूलाई नियमन नगरिकन हुन्छ त? अङ्ग प्रदर्शन गर्ने, दुर्वाच्य बोल्ने, आमा बहिनीलाई सम्बोधन गर्ने त नियमित जस्तो भयो। अब यहाँ नियमन नगरी हुन्छ त? मैले देख्दा नियमन नगरी त यो हुनै सक्दैन। तर यसको पनि आशय फेरि के छ भने आफूप्रति यिनीहरू आकर्षित भएनन्, आफ्ना कुरा अगाडि ल्याएनन्,
नियमन गर्ने नाममा सरकारको भजन गाउन बाध्य पार्ने स्थिति, गाएन भन्ने कुराको प्रतिशोध लिने कुरातिर केन्द्रित।
होइन गाएन भन्ने गुनासो कुराको। भजन त कसले गाउँथ्यो, त्यति गर्दा पनि भजन गाउँदैन मान्छेले। तर यिनीहरू चाहिँ हाम्रो भक्तिभाव नगरिकन सुरेन्द्र केसीहरू किन बोकेर हिँडेका छन् भन्ने डाहा हो यिनीहरूको। त्यसकारण मैले सुरुदेखि नै भनेको के भने हामी यसमा संयमित हुनु, आत्मअनुशासन, स्व अनुशासन मात्रै अहिलेको विश्वमा जीवन सञ्चालन गर्ने एउटा आधार हुन्छ। अब त्यो भएन भने अब कानुनका त अनेकौँ छिद्रहरू हुन्छन्। अब प्रहरीभन्दा बाठो अपराधी हुन्छ भन्ने छ क्या। अब त्यसमा त ऊभन्दा तदारुक भयो भने मात्रै उसले कानुन व्यवस्था चाहिँ बनाइराख्न सक्छ। तर यहाँको समस्या के भयो भने घानमा चाहिँ आखिरी जो भुइँ मान्छे हुन्छ, तल्लो तब्कामा हुन्छ, जस्तो अब त्यही शिक्षकहरूकै कुरा गरौँ न। अब कमरेड, हाम्रो प्रचण्ड कमरेडले नै भनेछन्, अब तपाईँ शिक्षकलाई गाली गरेर हिँडिरहनु भएको छ, कम उत्तीर्ण गरायो भनेर तपाईँ आफै फेल हुनुभएको छ, अनुत्तीर्ण हुनुभएको छ, त्यसो भने तपाईँले किन त्यहाँबाट नपन्छिने? प्रचण्डले पहिलोचोटि तत्त्व कुरा उठाए जस्तो लाग्यो मलाई लाइफमा। त्यो त हो नि त, प्रधानमन्त्री आफै फेल भइरहेका छन्, फेल त भइँदो रहेछ नि त। शिक्षकले दिएका पढाएका विद्यार्थी पनि फेल भयो भने ठुलो कुरा त भएन, त्यहाँ पनि फेल हुने। परीक्षामा दिएपछि कि पास भइन्छ कि फेल भइन्छ, खेलमा गएपछि कि हारिन्छ कि जितिन्छ। अब खेलको नियम भनेको त्यही हो भन्ने भनाइ नै छ। तर प्रधानमन्त्रीले चाहिँ शिक्षकले फेल गराएको कुरालाई मात्रै मध्यनजरमा राखे, स्वयं आफू असफल भएको कुरालाई उनले मध्यनजरमा राखेनन्। अब यसमा भित्रिएर हेर्दाखेरि उनले फेल हुनुपर्ने कारण त यहाँ पनि छ। मैले पहिल्यै भनिरहेको छु, यहाँ पास हुन सक्दै सकिँदैन। किन यति हाम्रो आनी बानी बिग्रेको छ कि प्रहरीले सम्म चाहिँ ट्राफिक व्यवस्था नियमन गर्न सक्दैन। अब अराएको मान्दै मान्दैन, सिभिलहरू यति चाहिँ अस्तव्यस्त र चाहिँ एउटा अराजकताको मनस्थितिमा छन्, उनीहरू नियम कानुन मान्नुपर्छ भन्ने सोच्दै सोच्दैनन्। मैले अन्त पनि भन्ने गरेको छु, यहाँ चाहिँ के छ भने सवारी चालकको नियम कसरी प्रहरीको आँखा छल्ने भन्ने छ, प्रहरीको कसरी उसलाई माखे साँगलोमा हालेर दुई पैसा गोजीमा हाल्ने भन्ने छ। भनेपछि आशय नै गलत छ हाम्रो। प्रहरी पनि राम्रोको लागि त्यो ड्युटी गरिरहेको छैन, चालक पनि कानुन मान्नुपर्छ मैले भन्ने मान्यताबाट ऊ उत्प्रेरित भइराखेको छैन। त्यसकारण सिटिजनरी चाहिँ यो देशको पहिलो आवश्यकता हो मैले भन्ने गरेको छैन। आज पनि म बागबजारमा हिँडिरहेको थिएँ, अब यो पद्मकन्या कलेजमा के आइटीसँग सम्बन्धित के पढाइ हुन थालिरहेछ भनेर म सुन्छु। त्यहाँ चाहिँ भौचरको लागि विद्यार्थीहरू लाइन लाग्छन्, उनीहरू कलेजमा पढ्नको लागि त्यहाँ आइराखेका छन्। तर यस्तो किसिमले सडक व्यवस्था त्यहाँ अस्तव्यस्त बनाइदिएका छन् कि उनीहरू फुटपाथमा उनीहरू ड्याम्मै लाइन लागेका छन्, हामीहरू चाहिँ सडकबाट हिँड्नुपर्ने स्थिति हुन्छ। धन्न बालेन शाहले त्यहाँ चाहिँ पार्किङ गर्न नपाउने गरेको हुनाले अस्तव्यस्तता योभन्दा डरलाग्दो हुनु परिरहेको छैन। मैले भन्नु खोजेको कुरा चाहिँ बालेन शाहले नै त्यहाँ चाहिँ त्यो फुलको एउटा बुके राखिदिने, बिरुवाको फुलै हो कि बिरुवा हो त्यो राख्ने गरेका थिए। अब 150वटा त्यहाँ म राखेको देख्थेँ, अहिले एउटा दुईवटा मात्रै देख्छु। अब त्यो बुकेमा अहिले कि कागजको टुक्रो छ कि सिगरेटको ठुटो छ।
अब आज म चाहिँ न्यू प्लाजाबाट अगाडि बढिरहेको थिएँ, एउटा राम्रो कुर्ता सुरुवाल लगाएकी महिला अगाडि बढ्दै थिइन्, तिनले पनि सुनुन् यो भनेर मैले भनेको। त्यो न्यू प्लाजामा जुन नेपाल यातायात को बस रोक्ने बिन्दु छ, त्यो बिन्दुमा यस्तो सफा सडक छ, बिच सडकमा खुवाक्क खकारेर उनी भलाद्मी भएर चाहिँ अगाडि बढिन्। यसो हेरेँ मैले, कुर्ता लगाएको छ, सुरुवाल लगाएको छ, झोला बोकेको छ, अब त्यहाँ थुक्नुहुन्न भन्ने पनि थाहा छैन, यसो तर्केर थुके पनि त हुने हो। पटक्कै केही नै भएको छैन क्या हाम्रो देशमा। सिटिजनरी पनि भएन, एउटा वैचारिक एउटा इथिक्स पनि हामीले निर्माण गर्न सकेनौँ। धार्मिक त्यहाँ हिजो त्यो बाबाहरूको त्यो लडाइँ, म त उहाँ कुम्बावाला नै होला भनेको यहीँ रहेछ लडाइँ, उनीहरू जनयुद्ध जस्तो लडिरहेको थिए। जटा पालेको छ, त्यो सेतो के हो खरानी त्यो घसेको छ, माथि बिगुद लगाएको छ, तर मान्छे कुटेर हिँड्छ। मान्छे कुट्नै पर्ने यो बाबाहरूको के रहेछ फेरि मैले नबुझेको। त यो खालको जुन एउटा अभ्यास यो एसियन मुलुकका, अफ्रिका पनि यही छ भन्ने सुन्छु, म पुगेको छैन। युरोपमा अलिकति छ देखिन्छ, सिटिजनरी माथिल्लो स्तरमा देखिन्छ त्यहाँ। तर हामी कहाँ चाहिँ यो कुरामा नै हामी चुक्दै आएको के। अब अहिले यो बालेन शाहको जुन अब प्रयास छ, अब बिस्तारै बालेन शाह पनि माके साङ्लोमा पस्ने जस्तो भएपछि उनले चाहिँ मदन भण्डारीलाई उद्धरण गर्न लागेका अरे क्या। अब मदन भण्डारीलाई केमा उद्धरण गर्नुपर्ने भन्नु त आखिरी गरेको के हो त मदन भण्डारीले यो देशमा? उनीभित्र केही कुरा थियो होला, त्यो नहुँदै उनी दिवंगत भइहाले। तर बालेन शाहलाई पनि केमा आत्तिने स्थिति आएको नि, मैले मदन भण्डारीको सपना पुरा गर्न लागेको थिएँ, तिमीले मलाई दुःख दियौ भने जस्तो टोङ बालेन शाहको आएबाट काहीँ न काहीँ बालेन शाह पनि झस्किए भन्ने देखियो नि त यहाँबाट। त्यो भएको हुनाले मैले पर्खेर हेर्नुपर्छ, बालेन शाहको पनि आफ्नै गन्तव्य छ।
त्यहाँ एमाले अब आफ्नो उम्मेदवारलाई एक्सन लिन पनि लगायो भन्ने पनि छ। सुनितासँग पनि अब अहिले उपमेयरसँग पनि खटपट सुरु भयो बालेनको भन्ने कुरा छ। भनेपछि समग्रमा बालेन अप्ठ्यारामा छन् भन्ने कुराको सन्देश उनकै अभिव्यक्तिले पनि सार्वजनिक गरेको स्थिति छ। तर डाक्टर साहब, अब सामान्य सुधारका प्रयत्नहरूमाथि पनि यस्ता खालका अप्ठ्यारा र आतङ्क खडा भयो भने कहाँ पुग्ला त हाम्रो विकासको अरू कुराको चाहना भन्ने कुरा पनि छ। यो विकासलाई व्यवस्थित गर्न के गर्नुपर्छ डाक्टर साहब, तपाईँलाई के लाग्छ?
विकासलाई व्यवस्थित गर्न त राजनीति सँगलिनु पऱ्यो नि त। विकास त राजनीतिले गर्ने होला नि त, कि विकासले राजनीति गर्ने कि राजनीतिले विकास गर्ने? कार्यकर्ताले देश बनाउने कि नेताले देश बनाउने? नेताले एउटा बाटो दिग्दर्शन गरिसकेपछि त्यसलाई चाहिँ फलोअप गर्ने र उसले ठिकसँग पछ्याएको छ कि छैन भनेर अनुगमन माथिले गर्ने, यो हो पद्धति। जस्तो अब माओले चाहिँ चिनमा विद्रोह जिते होइन, विद्रोह जितिसकेपछि जम्मा उनी एकपल्ट विदेश गए, त्यसपछि पुरा जीवन उनी विदेशै गएनन्। बिस्तारै उनको बुढौती लाग्दै गयो, उनको राजनीति बिग्रिँदै गयो। फलस्वरूप चीनले लक्ष्य हासिल गर्ने जस्तो देखिएन। माओ सेतुङकै ट्र्याकमा गएको भएदेखि रुसको जस्तो स्थिति हुन्थ्यो चीनको पनि। अनि माओ सेतुङको जीवनकालपछि देङ सियाओपिङ आए। देङ सियाओपिङ आइसकेपछि अनि उनले चाहिँ भिजन दिए, राजनीतिको, विकासको, चीनको दृष्टिकोण यसरी जानुपर्छ तिमीहरूले भने। त्यो उनले यहाँ जस्तो भने मात्रै होइन, उनले व्यवहारद्वारा नै यसरी चाहिँ गर्नुपर्छ है केटा हो भनेर उनले के भने भने टु टर्मको सिस्टम पनि उनले नै कल्पना गरेको, एज बारको सिस्टम पनि उनले नै कल्पना गरेको, बिरालो कालो कि सेतो होइन, मुसो मार्छ कि मार्दैन भन्ने थ्योरी ल्याए। यो कुन पुँजी, को शोषक, को सामान्ती त्यो होइन, त्यो पुँजी र त्यो शोषक सामान्ती चीन र चिनिया जनताको लागि भयो कि भएन, यो मात्रै महत्त्वपूर्ण प्रश्न हुन्छ भनेपछि वान नेसन टु सिस्टम परिकल्पना गरे उनले। यो मुलुक चाहिँ समाजवादी नै हो, तर पुँजीवादी मोड अफ प्रोडक्सन पनि चीनले चाहिँ स्वीकार्नु पर्दछ भनेर बाहिरको पुँजी निवेशका लागि खुला नीति उनले अवलम्बन गरिदिए।
तर त्यहाँबाट आएको जुन पुँजी हुन्छ त्यो पुँजीलाई पुनः निवेश गर्नुपर्ने र रोजगारी बढाउनु पर्ने, एउटा बाटोबाट जे जति तिमीहरूलाई हुन्छ त्यो लान पाइने, अरू लान नपाइने भन्ने एउटा नीति लिएर त्यहाँ आए। कतारमा पनि यही रहेछ। कतारमा बाहिरको मान्छेले कुनै पनि जग्गा जमिन इत्यादि खरिद गरेर आफ्नो नाममा चाहिँ स्वामित्व बनाउन नसक्ने व्यवस्था रहेछ। त्यहाँ लगानी गर्न पाइयो, कतारी नै त्यसको ओनर हुनुपर्छ। तिमीहरू जुन देशका हो त्यो देश अनुसारको सिस्टम पनि तिमीहरू यहाँ चाहिँ प्रयोग गर्न सक्छौ, तर हाम्रो जे सीमा हुन्छ त्यो सीमाभित्र तिमीहरू प्रविष्ट गर्न सक्दैनौ भन्दै युरोपियनहरूको लागि भनेर सेक्टर बनाइदिएको छ। बडे बडे चाहिँ त्यहाँनिर टावर बिल्डिङहरू छन्, मिनिस्कर्ट लगाएर पनि तिमी हिँड्न सक्छौ, तर तिमीले यहाँ हिँड्नुपर्छ त्यो काम। जे मनपर्छ तिमीलाई समुद्रको किनारमा गएर तिमी बस्न सक्छौ, तर यो विधि यहाँको छ। टक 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 राजतन्त्रात्मक मुलुक छ, मुस्लिम इस्लाम धर्मावलम्बी मुलुक छ, अत्याधुनिक आधुनिक आचरण र व्यवहारहरू त्यहाँ हुन पाएका छन्। कसैलाई पनि कुनै किसिमको व्यवधान छैन, सुरक्षामा कुनै प्रश्न उठ्दैन, कसैले कसैलाई कुनै किसिमको दखलन्दाजी त्यहाँ कल्पना पनि गरिँदैन। भनेपछि धर्मले, प्रणालीले, मरुभूमिले, स्रोतहीनताले त केही पनि फरक पार्दो रहेछ नि त। किनभने त्यहाँ माटो ल्याउँदा रहेछन् अस्ट्रेलियाबाट, बिरुवा ल्याउँदा रहेछन् चिनबाट, हरियाली छ। अब त्यो समुद्र पुरेर उनीहरूले त्यसैलाई पहाड जस्तो पनि बनाएको रहेछ त्यहाँ। अब हामी कहाँ, अब हाम्रो नेपाल, मलाई लाग्छ भारत पनि त्यस्तै होला, नेपाल त ग्यारेन्टी हो के भने यहाँको कुनै पनि पानी पिउनुहुन्छ, यहाँको बागमतीको पनि, इच्छुमतीको पनि, हनुमन्तेको पनि, अरू कोशीको पनि, अब कर्णालीको त अमृतै
नेपालका जति पनि ठाउँहरूमा जस्ता जति पानीहरू निस्केको छ ती पानी प्रयोग गर्न सकिने खालको स्थिति।
सकिने। अब कर्णाली त हाम्रो अमृतै भइहाल्यो। अब म तिला नदी र हिमा नदी जुम्लाका चाहिँ दुईटा नदी दुई बहिनी जस्ता हुन् तिनीहरू। गएको वर्ष म त्यहाँ पुगेको थिएँ जुम्लामा, सिजामै, जहाँबाट यो खस भाषाको उद्भव भएको थियो, त्योसँग सम्बन्धित त्यो गोष्ठी थियो र म त्यसलाई सम्बोधन गर्न भनेर गएको थिएँ। त्यही बेला म माथि चाहिँ रारा पनि पुगेँ। अब राराका मान्छेको गुनासो के थियो भनेदेखि राजा महेन्द्रले नि त्यसलाई निकुञ्ज बनाएर त्यहाँको बस्ती निखनेर तल झारिदिएको रहेछ। अब अहिले व्यवसायी व्यक्तिहरूले बिस्तारै रारा परिसर चाहिँ अतिक्रमण गरेर चाहिँ आफ्नो कमाउने बाटो चाहिँ थालिसकेपछि तलका मान्छेको भनाइ के, त्यस्तो डाँडामा हुर्किएका हामीलाई त्यस्तो पोल्ने मधेसमा तल ल्याएर फालिदियो, अब हामीलाई हटाएर उनीहरूले व्यवसाय गर्ने हो भने त हामीले जान्छौँ त्यहाँ त। यो आवाज उनीहरूको थियो। अब अहिले पाथिभराको कुरा पनि यही हो नि त। 55 लाखमा 29 रोपनी भनेको अरे, 55 लाखमा 29 रोपनी जति जग्गा, अब त्यो सत्य असत्य के हो त्यसलाई भेरिफाई गर्नुपर्छ, सम्बन्धितले यसको जवाबदेही लिनुपर्ने हुन्छ। झुटो फेरि हुन पुग्यो भने त्यो क्षमाप्रार्थी हुनुपर्छ हामीले, होइन नि भन्नुभन्दा अगाडि नै। 55 बिघा जग्गा चाहिँ 29 रोपनी जग्गा चाहिँ 55 लाखमा लिएको भन्ने छ।
रोपनी
अब योगेश भट्टराईकै नाम लिएर भनेका छन् उनीहरूले, कसले लिएको हो थाहा छैन। स्वास्नी अगाडि बढाउने, स्वास्नीको नाममा जग्गा जमिन घर सम्पत्ति ब्याङ्क राख्ने त यहाँका मान्छेको चलनै छ। त्यो अनुसार पनि उनको पनि श्रीमतीलाई नै अगाडि सारेर त्यो जग्गा लिएको र पछि त्यो केबुल कार व्यवसायी चन्द्र ढकाललाई 28 करोडमा बेचेको हुनाले यो चाहिँ अपराधजन्य छ भन्ने कुरा मान्छेले लिएर आएका छन्। अब अरू जम्मै यो गोकर्णदेखि लिएर अब यो गिरिबन्धुको कुरा पनि त्यही हो, सेराको कुरा पनि त्यही हो, बालुवाटारको कुरा पनि त्यही हो, बाल मन्दिरको कुरा पनि त्यही हो, होइन? अब हामीले यो भन्ने बित्तिकै प्रतिगामी भनिहाल्छन्, बोल्नै हुँदैन। यो सामाजिक आधारबाट पोखरामा राजाहरूले, राजाको वरिपरि लाग्ने मानिसहरूले यो सामाजिक अन्तर्विरोधमा त टेकेर भएन राज्य जान आँट्यो। कमसेकम राजाका पालामा यति त थिएनन्, नदी नाला टाकुरा पहाड पर्वत शान्ति सुव्यवस्था कमसेकम त्यति त थियो। केही पनि भएन भने हामीले लोकतन्त्र ल्याउनुको के अर्थ भयो त भन्ने जगमा राजतन्त्रको मुद्दा उठेको हो नि त। अब एकजना एमालेका सांसदको मैले देखिरहेको थिएँ प्रतिक्रिया, त्यसो हो भने नेपाली जनताले निर्मल निवास घेरे भने के हुन्छ त अरे। अब त्यसपछि रघु पन्तैकै असन्तुष्ट मान्छेले गएर घर घेरे भने के हुन्छ, थुतेर चाउचस्की जस्तो जलटामा आगो लगाइदियो भने के हुन्छ त? त्यसो भने यस्तो कुरा भन्दै हिँड्नुहुन्छ सांसद जस्तो मान्छेले, यो त कानुन व्यवस्था बिग्रिने कुरा हो नि।
कानुन व्यवस्थाको प्रतिकूल केही पनि गर्न पाइँदैन, भन्न पाइँदैन पो भन्नुपर्छ। र श्रीलङ्कामा यही कुरा भयो, बङ्गलादेशमा यही कुरा भयो।
तर अब संसदमा उभिएर सामाजिक अराजकता फैलाइरहेछन्,
अब यो खालको जुन आचरण हामीले गरेपछि मैले अघिदेखि भनिरहेको कुरा चाहिँ सामान्य सिटिजनरी पनि भएन क्या हाम्रो। अब मुलुक त अब अगाडि जाने कुरा त कता हो कता अधोगति हो कि भने जस्तो, किनभने हामीले धेरै पटक कुरा गरी पनि सक्यौँ यो ग्रे लिस्ट र ब्ल्याक लिस्टको कुरा। अब आँखाको अगाडि नेबानी चाहिँ समाप्त भयो होइन। रघुपन्तहरूले त्यहाँ बोल्नुपर्छ, अलिकति पनि यिनीहरूलाई मुलुकप्रति अलिकति पनि माया नलाग्नु अनि आफूलाई वामपन्थी भन्नु त हास्यास्पद हो घाँटे। अझ लगानी कम्बोडियामा छ पो भन्न थाले त कसले भन्दा दुर्गा प्रसाईमा। दुर्गा प्रसाईमा त अति सामान्य मान्छे हुन् नि, व्यावसायिक हिसाबले उनले केही कुरा गरेको देखिन्छ र उनीसँग केही मिसन भिजन भएको चाहिँ प्रष्ट देखिन्छ। तर हुँदाहुँदै पनि लेमेन होइन दुर्गा प्रसाई भने। दुर्गा प्रसाईमा देशभक्तिको कुरा आउनु, केपी ओलीहरूको लगानी कम्बोडियामा छ भनिनु हास्यास्पद भएन भने। अब प्रचण्ड चाहिँ एक सूत्र के भन्छन्, त्यसकारण केपी ओलीले स्वैच्छिक तरिकाले राजीनामा दिनु उचित हुन्छ। के माग हो यो मैले बुझ्दै बुझिनँ कि के हुन्छ त राजीनामा? लु राजीनामा दिए के हुन्छ त? एउटा लिखे प्रधानमन्त्री त त्यहाँ राख्नै पर्छ होला, बढीमा उनी हुन्छन् होला, घटीमा देउपा हुन्छन् होला, ती के हुन्छ त त्यहाँबाट? फेरि आगो फुकिहाल्छन् केपीले। त्यसकारण यो रात दिन सत्ताको मात्रै कलहमा हामीले राजनीतिलाई घुमाउने जुन एउटा हरकत गरेर हामी हिजैदेखि यहाँबाट हामी उठ्न सकेनौँ क्या।
त्यसले समृद्धि दिन सकेन। यस्तो खालको प्रवृत्तिले नै हाम्रो समृद्धि अवरोध भयो भन्ने कुरा हो डाक्टर साहब।
बस त्यो अब त्यसलाई चाहिँ खेलोमेलो बनाइयो, त्यसलाई चाहिँ व्यवसाय बनाइयो।
अब यो व्यवसाय त अझ चर्को रूपमा, यो खेलोमेलोको व्यवसाय अझ चर्को रूपमा हुनेवाला छ भन्छन् डाक्टर साहब। अब अहिले चाहिँ दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर पार्टी विभाजन, साना दलहरू विभाजन गरेर भए पनि सरकारका उद्देश्यहरू पुरा गर्ने कुरामा ओली लागेका छन् भन्ने कुरा आइराखेको छ र माधव नेपाललाई चर्को ज्वरो आइराखेको छ। किशन श्रेष्ठ, प्रेम आलेहरू एमाले ओलीसँग वार्तामा बसेको स्थिति छ भन्ने कुरा पनि बाहिर आइराखेको छ। अब उनीहरूसँग सांसद कति छन्, एकीकृत समाजवादीका प्रेम आले र किशन श्रेष्ठहरूले कति सांसद लिएर जान सक्छन् त्यो अर्को कुरा भयो। तर यो खालको एक्सर्साइज छ र माधव नेपाल तनाव गरिराखेको स्थिति पनि छ। अब यो खालको खेलोमेलो धन्दा त झन् चर्को रूपमा अझ विकृत रूपमा अगाडि जाने भयो होइन डाक्टर साहब?
अब अघि भन्यो नि 10 करोड, अब यसले के देखायो भनेदेखि, किनभने यो सुरासुन्दरी काण्डमा र यो निःशुल्क गाडी साडीको जुन कर छुटको जुन व्यवस्थाबाट कर छुटबाट चाहिँ गाडी लिने अनि त्यो गाडी चाहिँ व्यावसायिक व्यक्तिलाई चाहिँ बेचेर माल कमाउने, यो अब सांसद जस्तो मान्छेले यस्तो गरेपछि के बाँकी रह्यो?
अब बेच्ने, नाफा खाने।
त्यसकारण अहिले चाहिँ फेरि फर्केर राजनीति त्यस्ता खालका पात्र र प्रवृत्तिहरूको कोर्टमा पुग्यो क्या। यो एमाले र शेरबहादुर भनेको त त्यही प्रवृत्ति हो नि त। अब माओवादीले खबरदार गर्नुपर्नेमा सबै अहिलेको जुन परिवेश निर्माण गरेको त प्रचण्डले नै हो नि त। प्रचण्डले थपसँग शेरबहादुरसँग पावर सेयर गरिरहेको भएदेखि 5 वर्षभित्रमा केपी ओलीको कर सधैँलाई सिद्धिन्थ्यो। अब त केपी ओलीको कर त उनी बाँचुन्जेल रहने कुरा त पक्का भइसक्यो। महिनाको एउटा किताब निकाल्न थाले उनीहरू, अब त राधिका शाक्यको पनि आउन थाल्यो। अहिले मैले एउटा ठुलो किताब देखिरहेको थिएँ केपी ओलीको, उनका सामग्रीहरू पनि आउन थाले। केपी ओलीहरूमाथि एमालेमाथि प्रश्न उठाउने स्थिति अब रहेन, किनभने शेरबहादुर देउपाले चाहिँ इमान्दारिताका साथ यो कार्यकाललाई चाहिँ तलमाथि नगराइकन पूर्णतामा पुर्याउँछन् भन्ने छ र रवि लामिछानेका मान्छेहरू भटाभट अमेरिकासम्म पक्राउ पर्न थाले, किनभने अत्यन्त गए गुज्रेका मानिसहरूको झुन्ड लिएर रवि लामिछाने हिँडेका छन् भन्ने कुरा कुनै न कुनै भाषामा हामी पनि भन्ने गर्थ्यौँ। ठुलो भाषामा त भन्न सकिँदैन, किनभने अपार जनसमर्थन उनको पछाडि थियो। मैले 7-8 वटा युरोपका मुलुकहरू घुम्दाखेरि त्यहाँ रहेका सबै नेपालीहरूको एउटै स्वर थियो, डाक्टर साहब रविलाई चाहिँ बचाइदिनु पर्यो भनेर। त्यो आकर्षण कहाँबाट आएको थियो, किन आएको थियो, त्यो कुरा मलाई बुझ्न गाह्रो भइरहेको थियो। किनभने रवि लामिछाने आफ्नै ट्र्याक र उनको वरिपरि घुम्ने मानिसहरूको ट्र्याक एकदमै गलत म देख्थेँ। साँच्चै भनौँ भने एकजना पनि मान्छे त्यहाँ म निष्ठाको देख्दिनँ थिएँ। र यो ठिक हो, भन्न एकदम गाह्रो थियो, तर गलत हो भन्न पनि हामीलाई गाह्रो किन परिरहेको थियो भनेदेखि परिवर्तन र यो भ्रष्ट नेतृत्वलाई प्रतिस्थापन गरिनुपर्छ भन्ने त नेपाली जनताको आकाङ्क्षा थियो। हामी त नेपाली जनताको आकाङ्क्षाका वाहक थियौँ। नेपाली जनताको चाहनालाई निषेध गर्ने हाम्रो नैतिक एउटा जिम्मेवारी बन्दैन थियो। त्यसलाई त गोडमेल गर्ने, कोरीबाटी गर्ने हाम्रो नैतिक दायित्व चाहिँ त्यो हुन्थ्यो। तर उनीहरूले कहिले पनि त्यो संवेदनशीलतालाई एकातिर बुझेनन् भने अर्कातिर उनीहरू नाङ्गिँदै गए। ढाका कुमार श्रेष्ठ भने पनि ढाका कुमार त पछिल्लो पटक यो लागु औषध कारोबारी भन्नेमा पक्राउ पर्नुपर्ने स्थिति आयो। मुकुल ढकालले अलिकति आफैलाई नङ्ग्याए। अब यो मोहन थापा भन्ने एउटा अमेरिकामा पक्राउ परेको कुरा छ। रवि लामिछाने त मुद्दा खेप्दैछन्, तर रवि दाईका भक्तहरू अहिले पनि रवि दाई भगवानै हो भन्नेमा अन्डरलाइन गरिरहेछन्। आलोचनात्मक सोच र चेत पो हुनुपर्छ त। कोही पनि भगवान हुन सक्दैन। सबै मान्छेलाई चाहिँ एउटा शङ्काको घेराभित्र राखेर
अब दासभक्ति छ उनीहरूमा फेरि,
अब दासभक्तिले त अब जहाँ पुग्नुपर्ने हो त्यही पुगिन्छ र त्यही भइरहेछ अहिले। भनेपछि 84 कि 84, रवि दाई कि रवि दाई भन्थे सबै मातम छाएको छैन त राजनीतिक बजारमा अहिले। र पुरानै प्रवृत्तिहरू हाबी छन्। सबैभन्दा पुरानो प्रवृत्ति भनेको या त ओली हुन्, होइन भने देउपा हुन्, जसले चाहिँ स्वार्थको लागि सिङ्गो व्यवस्था नै राजाको चरणमा लगेर बुझाएका थिए। हेर त नेपाली जनताले वाङ खानु परेको स्थिति।
अब पनि त्यो गर्दैनन् भन्ने त स्थिति छैन, किनभने देशी विदेशी शक्तिले राज संस्थाको पक्षमा अनुकूल वातावरण बनायो भने यिनीहरू लम्पसार परेर फेरि पनि त्यहाँ तन्किन्छन् भन्ने मान्छेको बुझाइ छ। त्यो आलोचना पनि यिनीहरूलाई भइराखेकै छ अहिले।
अब तर हामी योभन्दा माथि उठेका छौँ नि, यो विषय हाम्रो हुँदैन नि। अब राजतन्त्र आए पनि, राजतन्त्रको चाहिँ ताबेदारी गरे पनि नगरे पनि त्यहाँबाट त नेपाली जनतालाई माथि लान सक्ने आधारहरू हामी बनाउन सक्दैनौँ नि। हामी त एकदमै यो सबै कुरामा हामी निरपेक्ष हुन्छौँ। यसरी त हुँदै हुँदैन। जहिले रूपान्तर यो के भन्छ ट्रान्जिसनललाई नेपालीमा, यो जहिले पनि ट्रान्जिसनल, त्यो जहिले पनि यो तदर्थवादमा त यो त हुँदैन नि त। कहिले जस्तो त्यो भयो भने अहिलेसम्मको सबै प्राप्तिहरू त समाप्त हुने भयो नि त। शहीदको सपना बेकार हुने भयो, माओवादीको जनयुद्ध बेकार हुने भयो।
त्यो त गरिआएका छन् नि यिनीहरूले, बेकार त बनाउँदै आएका हुन् नि, होइन डाक्टर साहब?
होइन, सङ्क्रमण, ट्रान्जिसनल भनेको सङ्क्रमण। जहिल्यै राजनीतिलाई चाहिँ सङ्क्रमणमा राखिदिने हो भनेदेखि त त्यसको बोझ त नेपाली जनताले वहन गर्नुपर्ने हुन्छ। जस्तो अहिले चाहिँ यो सङ्घीयता, यो भिआइपी, अरू संरचनाहरू, त्यो जम्मैको बोझ नेपाली जनताले, बिचरा नेपाली जनतालाई अब यो त भागेको खेल हो भन्छ, ऊ यतातिर चाहिँ नोटिस गर्दैन होइन। ऊ कुटा कोदालामै ऊ चाहिँ लिप्त छ। कसरी छोराछोरी पढाउने, पढाइसकेपछि कसरी बढाउने, बढाइसकेपछि कसरी पढाउने, पढाइसकेपछि कसरी व्रतबन्ध, कसरी विवाह, अनि 50 लाख खर्च गरेर फेरि अमेरिका पठाउनु पर्यो। यति छ नि त अभिभावकको काम त अहिले। उसको काम चाहिँ आएर बाबुको, मरेको बाबुको लासमा मुखाग्नि दिने, यति मात्रै भयो नि त। 3 दिन टिचिङ अस्पतालमा लडिरहनु पर्यो शवगृहमा आउने बित्तिकै। अनि सबभन्दा पहिला त अझ आमालाई कति छ बाबुको सम्पत्ति यो सोध्ने होला, अनि चित्त बुझ्यो भने बल्ल गएर चाहिँ मुखाग्नि दिएला। भाइ भाइ छन् त पहिला लड्ने होला, फेरि त्यहाँ देउरानी जेठानी के गर्ने हुन्, यही त भयौँ हामी अहिलेसम्म। हिजो एउटा अमेरिकाबाट आएको हुँ भन्दै एउटा साथी भेटिरहेको थिएँ मैले पश्चिमतिरको, किन आएको भन भनेको दाजुसँग अंश मुद्दा छ भन्थ्यो हरामी। अमेरिकाबाट, अब अमेरिकाबाट यहाँ आउनु जानु पऱ्यो भने मात्रै पनि 5 लाख त खर्च भइहाल्छ होला। अनि यहाँबाट गाउँ जानु पऱ्यो, फेरि अमेरिकाबाट आएको भन्छन्, कसैलाई ज्याकेट चाहियो, कसैलाई घडी चाहियो, कसैलाई मिट्टी चाहियो, कसैलाई लड्डु चाहियो, आमालाई सानो फुली ल्याइदिनै पऱ्यो। 15-20 लाख त यहीँ खर्च आइसक्यो। अनि न्यायाधीशलाई फेरि लगेर हजुर भन्नु पऱ्यो, वकिल पाल्नु पऱ्यो। त्यति पनि बुझ्दैन म अमेरिका बसेको छु भन्छ। कस्तो रहेछ फेरि अमेरिका चाहिँ, म आफै हेर्नु पऱ्यो के छ केटा हो तिमीहरूको अमेरिका भनेर जान खोजेको हुँदैन तँलाई भन्थ्यो। फेरि आश्चर्यको रहेछ यो अमेरिका भन्ने फेरि। त्यसो भएको हुनाले हामी सिटिजनरीमै हामी पछि पऱ्यौँ भन्ने बुझ्न थालेँ क्या म अहिले चाहिँ। रात दिनको सङ्क्रमणकाल, रात दिनको झन्झट, अब कस्तो अचम्म छ। अब यो राष्ट्रपतिहरूमाथि हाम्रो खर्च त्यति अनैतिक कि उनीहरू आफ्नो घर भाडामा लाउने, अनि राज्य ढुकुटीबाट भाडामा लिएको घरमा बस्ने, तलब, पेन्सन, सुविधा, सेक्युरिटी, सचिवालय, त्यतिले नपुगेर त 4800 त भिआइपी मात्रै। अनि धान्न सक्छ त यो देशले त्यस। अब अहिले त बजेटै यिनीहरू बनाउन गाह्रो, अमेरिकाले त्यो रोकिदिएपछि त बजेट दुर्गा प्रसाईले भनेको त कस्तो मिल्यो त, हरेक ठाउँमा टुलेट छ कि छैन त अहिले। यिनीहरू दुर्गा प्रसाई जति पनि थाहा पाउँदो रहेछन् यिनीहरू। यहाँ छ स्थिति।
डाक्टर साहब, अब यो स्थितिबाट सुधार्न, राजनीतिलाई सुधार्नु पर्नेछ र त्यो राजनीति सुधारका निम्ति हामी लागेका हौँ भन्नेहरूको हविगत अध्यक्षदेखि सदस्यसम्म देश विदेशमा पक्राउ खान थाले राष्ट्रपका कार्यकर्ताहरू। नयाँ भनेका यिनै हुन् अहिले पछिल्लो समय। पुराना भनेकाहरू कसरी नयाँलाई उठ्न नदिने र आफ्नो उल्लु साधिरहने भनेर बलियोसँगको गठजोडमा लागेको स्थिति छ। माओवादीहरू रोइ कराइमै व्यस्त छन्। 84 अगाडि पछाडि के होला भन्ने कुरा भविष्यकै चिन्तामा माओवादी कुदिराखेको छ। माधव नेपाल लगायतका पार्टीहरूको स्थिति पनि त्यस्तै छ। के हो त गन्तव्य? अब काहीँ चित्र छ, निकासको चित्र, निकासको राजनीतिक गन्तव्य त्यस्तो काहीँ देख्नुहुन्छ?
अनि त्यो त लाइक माइन्डेडहरू एक ठाउँमा आउनु पर्यो क्या। अब अहिलेसम्म धेरै मानिसहरू, धेरै पात्र र तिनको प्रवृत्तिको बारेमा कमोबेस अब सबै मान्छेहरू खुल्दै गए नि त होइन, खुल्न बाँकी रह्यो नि।
अब कोही खुल्ला बाँकी?
अब स्वागत नेपाल गणतन्त्रभन्दा तल हुँदै हुँदैन भन्थे, अब उनी राजतन्त्र भए ठाउँमा पुगे। लगभग यही लाइन रविन्द्र मिश्र थियो, उनी पनि राजतन्त्र भए ठाउँमै पुगे। साझा विवेकशीलको कुरा थियो, त्यहाँ एकजना के थापा भन्ने मित्र थिए, उनी दिवंगत भएपछि उनी चाहिँ रियलमा थिए भनेर सुन्छु म, दिवंगत भइहाले बिचरा। अब प्रचण्डको पनि देखिएको, माओवादीको भनौँ न, अब लगभग खुट्टी देखिन बाँकी त कोही पनि छैन। यो युएसएडले धेरैलाई नङ्ग्याइदिएको छ। ठुल्ठुलो अमेरिकी साम्राज्यको विरोध गर्ने पनि त्यही जुठो पुरोबाट बाँचेका भन्ने कुरा बिस्तारै आउँदैछ। हाम्रो यो एउटा सुवेदी भन्ने मित्र छन् नि, तिनले चाहिँ अझै नाङ्गिन पर्ने मानिसहरू बाँकी छन् र ती पनि नाङ्गिन्छन् भन्दै थिए। यति आतङ्कपूर्ण रहेछ ती मानिसहरूको नाम चाहिँ, तिनको नाम भन न त भन्दा त्यो नाम त म अहिले लिन सक्दिनँ भन्थे। एक लट तिनीहरू पनि नाङ्गिसकेपछि मलाई लाग्छ नेपाली समाज, यहाँको बौद्धिक, यहाँको मिडिया सर्वाङ्ग नै हुन्छ होला। अनि जे बचेका मानिसहरू हुन्छौँ ती मानिसहरू एक ठाउँमा आएर यो चिहानबाट चाहिँ हामीले एउटा नयाँ सुरुवात गर्नुपर्छ। यो मात्रै अन्तिम विकल्प छ, अर्को विकल्पबाट हुँदैन।
हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।